लाइकहरू बढिदिने, फलोवर्सहरू बढ्दाखेरि चाहिँ खुसी लागेको अनि अझै बनाउँ कि जस्तो हुने के।
तिमीले मर्छु आउँछौ यादै छैन, कोसिस अझै गर्दैछु तर बिर्सेको छैन। राम्रो ठाउँमा उसले लाँदा तिमीलाई नै सम्झि।
इन्डियन आमाको त इन्डियन आमाकै हो होइन, तर नेपाली नै हो।
कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो हो माया तिमीसँग।
पैसा कमाउँछ जस्तो लाग्छ, खै थाहा छैन यार मलाई त। मेरो आँखा र ओठलाई चाहिँ बेसी तारिफ गरिदिनुहुन्छ, त्यही एकदम खुसी लाग्छ मलाई।
एकदमै राम्रो केटालाई अङ्ग्रेजीमा के भन्छन् ल भन त छोरो?
के भन्नु नि बाबा, I love you भन्छ नि।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। टिकटक आजभोलि नबनाउने कमै हुनुहुन्छ होला। टिकटकले धेरै कलाकारहरू जन्माएको पनि छ र आजभोलि टिकटकबाट एकदमै राम्रो चर्चा कमाइरहनु भएको अनुजा श्रेष्ठजी आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर,
जति हामीले टिकटकमा देखेछौँ त्यति नै सुन्दर पनि हुनुहुँदो रहेछ हजुर।
धन्यवाद।
ओके सर, टिकटकको कुरा गरौँ है। टिकटक बनाउने सोच कहाँबाट आयो? हुन्छ नि, पहिलेदेखि बनाइरहनु भएको, रिसेन्टली?
मैले चलाएको चाहिँ 1.5 वर्ष जस्तो भयो होइन। अनि त्यही हो, साथीहरूको फोनबाट हेर्दाखेरि चाहिँ अलि एन्टरटेनमेन्ट, अलि के भन्ने त्यो रमाइलो लाग्ने, आफ्नो टाइम पास जस्तो लाग्ने, अनि त्यहाँबाट बनाउनु थालेको मैले चाहिँ थ्रुबाट।
साथीको थ्रुबाट?
हजुर, सबैको मोबाइललाई फेरि त्यो पहिला म्युजिकली हुँदा हेर्थेँ अनि रमाइलो लाग्ने, अनि त्यहाँबाट सुरु गरेको मैले।
कसलाई? अहिले चाहिँ एउटा राम्रो छुट्टै हुन्छ नि चर्चा कमाइरहनु भएको छ, तर त्यो स्टार्टिङको कुरा गरौँ न, स्टार्टिङ फेज कसरी चाहिँ त्यसलाई पार गर्दै आइरहनु भएको थियो हजुरले?
हजुर हजुर। ए स्टार्टिङ फेजमा त अब फर्स्ट भिडियो बनाएपछि चाहिँ अलिअलि कम लाइक होइन, अनि सेकेन्डचोटि चाहिँ अलि लाइक बेसी, अनि एउटा भिडियोबाट चाहिँ मेरो फलोवर्सहरू, मेरो लाइक्सहरू बढेको।
कस्तो भएको थियो त्यो फर्स्ट बनाउँदाखेरिको एक्सपिरियन्स?
बनाउँदाखेरि चाहिँ अब पहिल्यैदेखि डान्समा रुचि भएको कारणले अब त्यो एक्सप्रेसन कस्तो दिनुपर्छ, के गर्नुपर्छ भनेर थाहा हुँदा चाहिँ अलिकति हुन्छ नि, सिन्दुर पोते अलि एक्टिङ स्याक्टिङ गर्दाखेरि पायो लाइकहरू, फलोवर्सहरू बढेको।
जति हुन्छ नि अब फर्स्ट टाइम बनाउँदाखेरि कति एक्साइटेड हुन्छ नि हामी राखेपछि, ला कतिवटा भ्युज बढ्ने, कतिवटा फलोवर्स बढ्ने, कति क्युरियस, तर कति बढ्दैन नि जब हामीले सोचे जस्तो हुन्छ, त्यो टाइम कस्तो हुँदो रहेछ?
हजुर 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 हजुर। त्यो टाइममा भन्दा पनि त्यो पहिला सुरु चाहिँ मैले भिडियो मात्रै बनाउने सोचले बनाएको होइन, लाइक पाउने, फलोवर्स पाउने सोचले बनाएको होइन।
ए
अनि पछि पछि चाहिँ भिडियोहरू बनाउँदै जाँदाखेरि राम्रो कमेन्टहरू आइदिने, अझै बनाइदिनुहोस्, अनि लाइकहरू बढिदिने, फलोवर्सहरू बढ्दाखेरि चाहिँ खुसी लागेको, अनि अझै बनाउँ कि जस्तो हुने के पछि पछि चाहिँ।
आफ्नो भिडियो राखेपछि कतिचोटि हेर्नुहुन्छ हुन्छ नि?
म भिडियो राखेपछि चाहिँ धेरै त होइन, जस के अरे चलाउँदाखेरि चाहिँ कतिवटा कमेन्ट आएछ, कतिवटा लाइक आएछ भनेर चाहिँ हेर्छु
कमेन्टलाई कसरी लिनुहुन्छ?
म। कमेन्टहरू त अब धेरै कमेन्टहरू हुन्छ होइन, पढेर पनि बस्न अलिक भ्याउँदैन, अनि त्यही भएर हेर्छु। अब आफूले भिडियो भर्खरै हालेको छ भने कमेन्ट आएको छ भने लाइक गरिदिन्छु अनि रिप्लाई गरिदिन्छु होइन। अरू त कति कमेन्टहरू आउँछ, अब त्यो हेर्ने नै थाहा हुँदैन, तर खुसी लाग्छ मान्छेहरूले राम्रो भनिदिनुहुन्छ होइन, त्यो खुसी लाग्छ मलाई।
टिकटक बनाउँदै जानुभयो कि बिचमा एकचोटि ग्याप गरेर फेरि कन्टिन्यू गर्नुभयो?
ग्याप भन्दा पनि मैले 3-4 महिना जस्तो ग्याप लिएँ, अनि त्यसपछि पछि बनाउँदाखेरि चाहिँ अनि मेरो फलोवर्सहरू बढ्नुभएको हो झन्।
किन ग्याप गर्नुभयो?
ग्याप भन्दा पनि अब त्यो अब के भन्ने, म त भन्नै आएन, अब अलिक टाइम चाहिएको, एभ्री टाइम टिकटक टिकटक भनेर पनि बस्न सकिँदैन। अनि त्यही हो, म अब अलि फ्यामिलीलाई टाइम दिएँ भनौँ न, त्यति बेला बनाएन मैले।
टिकटककै लागि भनेर कति खर्च गर्नुहुन्छ, कतिको टाइम दिनुहुन्छ?
खर्च त हुँदैन, किनभने फोनबाट बनाउने न, आफ्नै फोन हो, आफ्नै सम्पत्ति हो होइन। तर टाइम भन्दाखेरि अब कसरी अब यसो मेकअप भन्दा पनि मेकअप त अब पहिलेदेखि गरिराख्ने मान्छे हो, त्यही भएर त्यसलाई खर्च भन्न मिल्दैन, किनभने त्यो आफ्नै युजको लागि, तर मेनली टिकटककै लागि भनेर म त्यो मेकअप किनेको पनि त होइन नि हामीले।
मेकअपको सामानलाई त खर्च
अनि टाइम भन्दा पनि आफू कहीँ जानुभन्दा अगाडि रेडी भए पनि ल आज मैले मेकअप गरेको छु बनाइदिनु म त, आज म राम्रो देखाएको छु बनाइदिनु म त भन्ने जस्तो हुन्छ।
एकदमै जब हुन्छ नि कहीँ जानु पऱ्यो भने मात्रै बनाउनुहुन्छ, नत्र कतिजनाले चाहिँ अब होइन म कसलाई त ह्याबिटै बनिसकेको हुन्छ बनाउने होइन, त्यसैको लागि भनेर पनि मेकअप गरेर बस्नु पनि धेरैजना हुनुहुन्छ।
हजुर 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 हजुर। म चाहिँ त्यस्तो होइन, म कहीँ बाहिर जानु छ, मेरो कहीँ काम छ भने म 3 बजी जानु छ भने 2 बजी रेडी भएर 1 घन्टा चाहिँ ल आज बनाउँछु भिडियो भन्ने जस्तो चाहिँ हुन्छ।
तपाईँको हामीले हेऱ्यौँ, तपाईँ चाहिँ हुन्छ नि तपाईँको खालि आँखाको बढी प्रशंसा गर्ने, तपाईँको लिप्सको बढी प्रशंसा गर्ने धेरैजना छ कमेन्टमा होइन?
हजुर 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 हजुर। अब मेरो आँखा र ओठ नै होला सबैले मन पराइदिनु भएको होइन, भिडियोमा त्यही नै हुन्छ बेसी, त्यही भएर खै।
किन तपाईँ कतिजना त्यो फुल पनि चाहियो भन्नुहुन्छ, तपाईँ चाहिँ बढी जस्तो चाहिँ खालि आफ्नो एक्सप्रेसनमा देखाउनलाई फेसलाई नै बढी फोकस गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, फुल बडी राखिदिनुहोस् भन्नुहुन्छ, राखेको पनि छु होइन। अब यसो हुन्छ कि दुईजना मान्छे चाहिन्छ एउटा फुल बडी गर्नलाई चाहिँ होइन, तर अब फेसको मात्रै बनायो भने त आफै बनाउन सकिन्छ। अब कसैले भिडियो बनाइदिएन, भिडियो गर्दैन भन्न पनि अप्ठ्यारो लाग्छ नि त, त्यही भएर म
यो तपाईँले जति पनि बनाउनु भएको छ त्यो एक्लैले मात्र बनाउनु भयो?
हजुर हजुर, म एक्लै हुँदा चाहिँ बेसी खुल्ने हुन्छ क्या मलाई बेसी। अब यो गीतमा यस्तो गर्नुपर्ने भनेर त्यो चाहे त्यो स्याड भिडियोज, चाहे त्यो खुसीको भिडियोज, राम्रो भिडियोज, गीतको भिडियोज, त्योमा चाहिँ अलिक खुलेर आउने एक्लै हुँदा चाहिँ क्या। अनि त्यही हो, अरूहरूसँग अगाडि गर्दा चाहिँ अलिकति अप्ठ्यारो, अलिकति हिचकिचाउने चाहिँ हुन्छ।
हामीले कतिजना देखाएको छौँ, धेरैजना चाहिँ एकअर्काको साथ र सपोर्ट लिएर बनाइरहेको देख्ने गर्छौँ होइन?
हजुर हजुर, मेरो साथीहरू चाहिँ एकदमै कम हुनुहुन्छ, मेरो साथीहरू त्यो साह्रो हुनुहुन्न होइन, अनि त्यही भएर भेटघाट पनि हुँदैन, झन् टिकटक बनाउनु त अलिक परेको कुरा भयो।
अब तपाईँ जस्तो अहिले चाहिँ अलिकति चर्चा कमाउनु भएको छ, लुक्स हेर्ने भने राम्रो पनि हुन्छ, तर तपाईँको साथी छैन भन्दाखेरि धेरैजनाले पत्याउनु पनि हुँदैन, विश्वास पनि गर्नु हुँदैन।
हजुर हजुर। ए होइन, म एक्लै रमाउने मान्छे हो क्या, मलाई एक्लै रुममा बस्न, गीत सुन्न, मुभी हेर्न होइन, मलाई एकदम मनपर्छ। बाहिर घुम्न जान्छु, नजाने होइन, तर साथीहरू चाहिँ धेरै नै कम हुनुहुन्छ मेरो।
के कारणले गर्दाखेरि?
के कारणले भन्दाखेरि नि खै थाहै छैन अब के कारणले।
अब तपाईँ यसो सोचे हुन्छ नि, तपाईँको अब इन्स्टाग्राममा धेरै फ्यानहरू छ होइन, अब तपाईँलाई पनि घुम्न जाने इच्छा हुन्छ होला साथीहरूसँग, तर किन त्यो इच्छाहरूलाई चाहिँ तपाईँ यसरी बाँधेर घरमै बस्न रुचाउनुहुन्छ?
हजुर। ए होइन, अब मलाई कहीँ बाहिर जाँदाखेरि एउटा राम्रो कम्पनी चाहिन्छ क्या, साथीहरू अब एकदम मिल्ने चाहिन्छ साथीहरू होइन, मिल्ने साथीहरू चाहिन्छ। अब अनि घुम्न जान त्यति म रुचाउँछु पनि रुचाउँदिनँ पनि, म आफ्नै दुनियाँमा रमाइरहेको छु क्या, म खुसी छु त्यसमै।
यसको मतलब टिकटकमै रमाइरहनु भएको छ है क्या?
टिकटक पनि भन्न मिल्दैन, म आफ्नो पर्सनल लाइफमा म मेरो मुभी, मेरो गीत, मेरो म्युजिक होइन, म आफ्नैसँग आफै नै खुसी छु क्या। मलाई बाहिर कहीँ जान पनि मन लाग्दैन, घुम्न मन लाग्दैन, त्यति साह्रो हिँडडुल गर्न मन लाग्दैन भनौँ।
साथीभाइले चाहिँ के भन्नुहुन्छ? धेरै चाहिँ छैन भन्नुभयो साथीभाइ, तर तपाईँको टिकटक हेरेपछि के भन्नुहुन्छ उहाँले चाहिँ?
हजुर हजुर हजुर। साथीहरूले त भेटघाट चाहिँ हुँदैन, अनि मेसेन्जरमा मेसेजहरू गर्नुहुन्छ, कहिले फोन गर्नुहुन्छ, तँलाई त मैले यहाँ देखेको, तँलाई त मैले त्यो मेरो साथीको स्टोरीमा देखाएको थिएँ, तँ त के फेमस भएछ भनेर भन्नु जिस्काउनुहुन्छ क्या। अनि त्यस्तो केही पनि होइन भनेर भन्छु म।
कति खुसी लाग्छ उहाँहरूले हुन्छ नि मनदेखि भन्नुभयो कि अलिकति होचाएर भन्नुभएको हुन्छ?
होइन होइन, होचाएर भन्दा पनि मनदेखि भन्नुभएको, तर जिस्काउने चाहिँ धेरै हुनुहुन्छ, ओहो भन्दाखेरि अनि अँ भन्ने खालको नि हुन्छ क्या।
कतिको त्यो टाइममा चाहिँ खुसी लाग्दो रहेछ?
खुसी त एकदम लाग्छ कसैले आफूलाई एप्रिसिएट गर्दाखेरि होइन, आफूलाई राम्रो भन्दाखेरि, त्यो जस्तो खुसीको कुरा के हुनसक्छ र।
वा पक्कै भने फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ यो कुरामा चाहिँ?
ए फ्यामिली पनि राम्रो हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, मम्मी बाबा दुवैले राम्रो भन्नुहुन्छ होइन, अब गर भन्नुहुन्छ, अब आफ्नो इच्छाको कुरा हो होइन, कसैले नगर भन्दैमा नगर्ने पनि होइन। म फेरि एकदम जिद्दी क्या, आफ्नो आफ्नो के भन्ने इच्छा लागेको कुरा गर्नै पर्ने।
इच्छा लागेको कुरा चाहिँ गर्नै पर्ने।
अनि त्यस्तो मम्मी बाबाले त्यस्तो भन्नु हुँदैन, मम्मी बाबाले गर भन्नुहुन्छ, अजा अजीले पनि राम्रो छ भन्नुहुन्छ।
अजीहरूले भनेपछि अजी भनेपछि तपाईँ नेवारमा भन्नुभयो, हजुरआमाहरूले पनि, हजुरआमाले पनि देख्नुहुन्छ आफ्नो टिकटक?
हजुर अँ हजुर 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 आमा, हजुरआमा मम्मीको मम्मी चाहिँ इन्डियामा हुनुहुन्छ होइन, अनि मम्मीको काका काकीहरू चाहिँ यहीँ बस्नुहुन्छ, अनि हेर्नुहुन्छ उहाँहरूले नि ओहो भनेर, अनि राम्रो भन्नुहुन्छ, त्यो सबैले माया गरिदिनुहुन्छ।
धेरैजनाले तपाईँलाई अब भन्नुभयो इन्डियन भन्नुभयो, तपाईँको मम्मी उताको भन्नुभयो, कमेन्टमा पनि त्यही आउँछ तपाईँलाई कि इन्डियन जस्तो लुक्स छ भन्नुहुन्छ।
हजुर हजुर, इन्डियन जस्तो लुक्स, अब कतिजनाले चाहिँ अब इन्डियन भएर नेपाली भन्यो भन्ने हुन्छ, तर खास कुरा चाहिँ के भन्दाखेरि मेरो मम्मीको मम्मी बाबा चाहिँ इन्डियन सिटिजन होइन, मम्मी चाहिँ यहाँ बिहे गरेर आएपछि यहाँ नेपाली हुनुभएको, तर मम्मी पनि नेवार नै हो,
मम्मी चाहिँ नेवार,
नेवार नै हो, तर उता गएर पहिलेदेखि बसेको हुनाले उताको सिटिजन पाएर बस्नुभएको भनौँ।
तपाईँको फ्यामिलीहरू चाहिँ पहिलेदेखि इन्डिया बस्नुहुन्थ्यो त्यसको मतलब होइन?
हजुर हजुर, हामी चाहिँ बाबाको फ्यामिली चाहिँ यहीँ, मम्मी चाहिँ उता।
यहीँ मम्मीको फ्यामिली चाहिँ कति मम्मीपट्टि कि उतैपट्टि जानुभएको त होइन नि?
हजुर। खै मेरो मम्मी मभन्दा झन् राम्री हुनुहुन्छ क्या। अब
मम्मीलाई कहिले टिकटकमा ल्याउने सोच?
छ दुई तिनवटा भिडियो छ होइन, तर त्यति खुल्नुहुन्न क्या मम्मी चाहिँ, अनि यत्तिकै लुकाएर भिडियो खिच्यो भने मात्र हो, नत्र त अहँ।
अहिले तपाईँले एउटा छुट्टै नामले तपाईँलाई चिनिरहेको छ कि इन्डियन आमाको नेपाली छोरी भनेर।
हजुर हजुर, त्यो त अब इन्डियन आमाको त इन्डियन आमाकै हो होइन, तर नेपाली नै हो, खै के भन्ने त्यसलाई, मेबी ममको मम बाबा इन्डियन भएर होला, त्यो एउटा क्याप्सन मात्र हो कि।
जस्तो लाग्छ।
त्यो नामले चिनिन पाउँदा कस्तो लागेको छ? कति खुसी लाग्छ कि दुःख लाग्छ हजुरलाई?
म त
अब जे भए पनि अब इन्डियन आमाको नेपाली छोरी भन्ने वर्डले चिनिएको छ आजभोलि चाहिँ तपाईँलाई स्पेसल्ली।
हजुर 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 हजुर, मलाई त खुसी लाग्छ किनभने मेरो ममको मम्मी बाबाहरू इन्डियन हुनुहुन्छ। मलाई त्यसमा इन्डियन मतलब अब यहाँबाट कति अमेरिका होइन अस्ट्रेलिया जाँदैमा उताको सिटिजन भयो भन्दा नेपाली होइन त भन्नु मिल्दैन नि त। अनि त्यस्तै हो, मलाई खुसी लाग्छ किनभने उताबाट पनि इन्डियन पनि हो, यताबाट नेपाली पनि हो, खुसी लाग्छ।
दुवै मिक्स भएर पनि होला राम्री हुनुभएको।
मम्मी बाबा राम्रो भएर होला।
ओके, सो जब यो कुरा त मम्मीले पनि थाहा पाउनु भयो होला, यस्तो यस्तो हेडलाइन आएको छ, यसरी चाहिँ मलाई चिनिरहेको छ भनेर थाहा पाउनु भयो होला, के भन्नुभयो त्यो टाइममा चाहिँ मम्मी र फ्यामिलीबाट चाहिँ?
हजुर हजुर, मम्मीले चाहिँ, बाबाले चाहिँ केही भन्नु भएन होइन, मम्मीले चाहिँ ओहो फेरि इन्डियन बनेछ लौ न भनेर भन्दै हाँस्दै हुनुहुन्थ्यो।
हाँस्नुभयो कि चित्त दुखाउनु भयो?
दुखाउनु चाहिँ हुँदैन किनभने त्यस्तो त्यो के त्यस्तो चित्त दुखाउनु पनि केही छँदा पनि छैन नि त्यसमा, जे हो फ्याक्ट हो फ्याक्ट हो। अनि तर हाँसेर चाहिँ ओहो तैँले किन यस्तो भनेको भन्दै हाँस्दै हुनुहुन्थ्यो कि, अनि मैले भनेको होइन अब हो त हो नि मम्मी भनेर हाँस्नुहुन्थ्यो।
जे होस् खुसी हुनुहुन्छ मम्मीहरू पनि।
हजुर, मम्मीहरू खुसी हुनुहुन्छ।
टिकटकलाई त कतिजनाले अब राम्रो प्रतिक्रिया दिनुहुन्छ, कतिजनाले नराम्रो पनि प्रतिक्रिया दिनुहुन्छ।
हजुर हजुर, पोजिटिभ हजुर हजुर।
हाम्रोमा त्यही त नेगेटिभ र पोजिटिभ दुवै हुन्छ होइन। कतिजनाले चाहिँ आफू भाइरल हुनलाई हो यो हुन्छ नि, टाइम र बिटाइममा जति पनि टिकटक बनाइरह्यो, जे पनि गर्यो टिकटकको लागि भन्ने पनि धेरैजना हुनुहुन्छ। यो विषयमा तपाईँको आफ्नो पोइन्ट अफ भ्यू के छ?
हजुर, भाइरल हुनको लागि बनायो भन्छ भन्न त, तर यसो भाइरल हुनु छ भने यतिकै पनि भइन्छ होइन। राम्रो गर्दै गयो भने सबैले मन पराइदिनुहुन्छ, नराम्रो गर्दै गयो भने सबैले नराम्रै भनिदिनुहुन्छ। त्यही भएर राम्रो गर्ने हो, भाइरल हुनु पनि पर्दैन होइन, राम्रो भए सबैले चिन्छ, त्यही नै ठुलो कुरा हो भन्छु म चाहिँ। भाइरल नै हुनुपर्छ होइन, भाइरल भएरै अब फेमस हुनुपर्छ भन्ने पनि छैन।
तपाईँलाई पनि कतिको डर लाग्थ्यो आफूको चर्चा कमाउँदै मलाई पनि भाइरल भन्ने शब्दले चिनिने हो कि भन्ने थियो कि थिएन मनमा?
मलाई डर भन्दा नि मलाई भाइरल कहिले हुनु थिएन होइन, मलाई भाइरल हुनु पनि छैन कि। मैले गरेको भिडियोहरू, मैले बनाएको भिडियोहरू सबैले मन पराइदिनु हुन्थ्यो होइन, राम्रो भन्ने, म राम्रो भनेरै पुगेँ कि, म त्यस्तो फेमस, म त्यस्तो भाइरल नै हुनु चाहिँ छैन।
तर टिकटकले एउटा छुट्टै प्लेटफर्म दिएको छ नि होइन, धेरैजनाको लाइफ चेन्ज गराएको छ।
हजुर हजुर
हामीले धेरैजनालाई इक्जाम्पलमा लिन पनि सक्छौँ, ट्विन्स गर्लहरूलाईदेखि लिएर कवि धेरैजनालाई लिन सक्छौँ, जस ट्विन्स गर्लहरूलाई बढीलाई लिन सक्छौँ।
हजुर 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 हजुर।
तपाईँ पनि त्यस्तै सोच छ कि आगामी दिनहरूमा चाहिँ यसो भिडियोहरूमा आउने, मोडलिङ गर्ने
होइन, यसो हो क्या, म अब त्यो भिडियो बनाउँदैमा कोही मोडल हुन्छ जस्तो पनि मलाई लाग्दैन होइन। अनि अब त्यही हो, अहिलेको जमाना भनेको ग्ल्यामर छ, ग्ल्यामर हुनुपर्छ होइन, हाइट वेट सबै मिल्नुपर्छ। तर के गर्ने, अलि चबी हुनुभएकोले अब let's see, अब ट्रेन्ड फरक, ट्रेन्ड चेन्ज हुँदै जान्छ कि ट्रेन्ड अब चबी मान्छेहरूलाई पनि अब के भन्ने त्यसलाई
दिन्छ अवसर?
अवसर पाउँछ कि, त्यही भएर ट्रेन्ड चाहिँ चेन्ज हुनुपर्छ बिस्तारै बिस्तारै भन्ने जस्तो लाग्छ मलाई।
आफू चाहिँ अलिकति मोटी भएको हिसाबले चाहिँ नपाएको हो कि जस्तो लाग्यो हजुरलाई? यसको मतलब
होइन, यसो त्यो पनि हो, किनभने म एकदम फुडीमा चाहिँ मलाई धेरै खानुपर्ने होइन, खानुपर्ने मलाई एकदम मिठो मिठो चाहिने खाना खानु चाहिँ जति गर्दा पनि दुब्लाउनै नसकिने क्या। अब यही मेरो बडी टाइप नै यही हो, म दुब्लाउनु पनि सक्दिनँ होइन, अब म के त्यो स्किनी हुन्छु भनेर हुन पनि नसक्ने ज्यान क्या मेरो चाहिँ। अनि त्यही भएर अलिकति पोइन्टको के भन्ने त्यसलाई,
अवसर आएर पनि तपाईँ रिजेक्ट हुनुभएको हो कि क्या? यसको मतलब
होइन होइन होइन, मलाई अहिलेसम्म कसैले त्यस्तो भन्नु पनि भएको छैन होइन, मलाई त्यस्तो गर्नु पनि भएको छैन, अफर दिनुभएको छैन। अनि म टिकटकमै रमाएरै अब यस्तो भइरहेको भनौँ।
इनकेस अफर आयो भने के छ हजुरको प्लान?
Let's see, अब हेरौँ खै के हुन्छ।
किनभने टिकटकबाट धेरैजना मोडलिङ क्षेत्रमा जानुभएको छ नि, उहाँहरूलाई हेर्दा चाहिँ कस्तो लाग्छ?
हजुर, मलाई खुसी लाग्छ सबैले प्रगति गरेको देखेर, राम्रो गर्दाखेरि अब अवश्य सबैलाई खुसी लाग्छ, राम्रो गरिदिनु भएको छ होइन। जो पनि अहिले अब टिकटक नै चलाएर हुनु भएको छ नि, मोडल चाहे हिरोइन हुन्छ, म्युजिक भिडियो गर्नुभएको छ, फिल्म गर्नुभएको छ, खुसी लाग्छ देखेर, राम्रो लाग्छ।
हामीले टिकटक हेर्यो भने, बलिउडको हेर्ने भने हामीले बलिउडको कति चोरिरहेका हुन्छौँ उहाँहरूको कन्सेप्टहरू होइन।
हजुर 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 हजुर
के भन्नुहुन्छ, आफ्नै कन्सेप्ट चाहिँ हामीले अलिक धेरै नलाउने, अरूकै कन्सेप्टलाई चाहिँ अलिकति मोडिफाई गरेर नयाँ बनाइदिने भन्ने धेरैजनाले पनि भन्नुहुन्छ यो विषयमा।
हजुर हजुर हजुर।
तपाईँले के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, मोडिफाई भन्दा पनि कि अब उनीहरूको कन्सेप्ट अब कसरी दिमागमा आउँछ जस्तो लाग्छ कि मलाई होइन।
तपाईँ आफै पनि सक हुनुहुन्छ उहाँहरू
म पनि आफै सक क्या, अब एउटा गीत बजिरहेको हुन्छ होइन, ढङ ढङ भोलि चलेर आउँछ, ठिक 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 गरेर आउँछ है। अब नेपाली पनि नगरेको होइन, गरि नै रहेको छ, राम्रै भइरहेको छ, तर इन्डियनहरूले अलि एफोर्ट लगाएको, अलि एफोर्ट हुन्छ नि गरेको जस्तो लाग्छ मलाई कम्पेयर टु पहिला र अहिले त धेरै फरक छ नि।
पहिला र अहिले हेर्दाखेरि टिकटकमा।
पहिला अब पहिला पहिला त अब गीतमा मात्र गरिन्थ्यो, अहिलेको यङ्स्टरहरूले अब बाहिर आउटडोर सुटहरू पनि गर्नुहुन्छ, धेरै खुसी लाग्छ, राम्रो लाग्छ। कुनै कुनै कन्सेप्टहरू एकदम हार्ट टचिङ पनि हुन्छ, कुनै एकदम फनी पनि हुन्छ, धेरै खुसी लाग्छ, राम्रो लाग्छ।
कतिजनाले चाहिँ टिकटकबाट पनि पैसा कमाइन्छ, त्यही भएर टिकटकमा चाहिँ जति सक्दो भाइरल हुनुपर्छ होइन भन्ने पनि सोच हुन्छ, कतिजना त्यस्तै पनि राख्नुहुन्छ।
हजुर हजुर हजुर। त्यसो चाहिँ हुँदैन, किनभने आफ्नो सबैको के भन्छ आफ्नो एन्टरटेनको लागि बनाउने, कसैले मेरो भ्युज बढोस्, मेरो फलोवर्स बढाओस् भनेर बनाउनुहुन्छ भने कसैले आफ्नो एन्टरटेनमेन्टको लागि, आफ्नो टाइम किल गर्नलाई होइन, आफ्नो अब मुड ठिक पार्नलाई पनि गर्नुहुन्छ। अब त्यसमा त भन्नु केही पनि छैन। अब पैसा कमाउँछ जस्तो लाग्छ, खै थाहा छैन यार मलाई त त्यस्तो त म बुझाइ पनि छैन, किनभने म आफ्नै दुनियाँमा रमाउने मान्छे।
तपाईँले चाहिँ त्यो बारे बुझ्नुभएको छैन।
मलाई टिकटक बनायो होइन, खुसी हुँदा बनायो, स्याड हुँदा बनायो, अब भिडियो हेरेर हाँस्यो, अनि कहिले कुनै हार्ट टचिङ हुन्छ, रुयो, अनि त्यस्तो हुन्छ।
बढी जस्तो तपाईँ रुनुहुन्छ,
रुन्न म एकदम हाँसेर बनाउँछु होइन, कुनै कुनै बेला चाहिँ अब बनाइदिउँ न बनाइदिउँ जस्तो हुन्छ, तर प्रायः जसो मेरो भिडियो चाहिँ हाँसेकै रमाएकै छ, स्याड भिडियो पनि छ।
अलिकति स्याड, हाँस्न गाह्रो कि अलिकति स्याड हुन गाह्रो कि रुन गाह्रो?
सबै गाह्रो, किनभने एउटा एउटा मान्छेलाई धेरै किसिमको इमोसन हुन्छ। म अहिले एकदम इमोसनल छु भने म हाँसेर भिडियो बनाउनु सक्दिनँ, म स्याड छु भने म अफकोर्स म स्याड भिडियो बनाउँछु, किनभने त्यो इमोसनसँग मिल्छ क्या, अनि बल्ल खुलेर आउँछ क्या होइन। अनि म खुसी छु भने अब म खुसी छु, अब हो म अब रुनुपर्छ भनेर होइन, रुन पनि मिलेन। खुसी हुँदा खुसीकै भिडियो बनाउने, स्याड छ भने स्याड भिडियो नै बनाउँदाखेरि भित्रबाट राम्रोसँग आउँछ क्या।
रुनको लागि चाहिँ केलाई बढी सम्झिनुहुन्छ तपाईँ? हामीलाई कुनै हुन्छ नि हाम्रो इमोसनल कुरालाई सम्झ्यो भने हामी रुन्छौँ भन्छ, हजुरले चाहिँ केलाई सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। मेरो त धेरै छ कुरा सम्झ्यो भने रुनलाई त है, तर हजुर यसो हो, अब गीतहरूको म चाहिँ एकदम डिपमा जाने मान्छे क्या, गीत चाहे त्यो हिन्दी होस् चाहे नेपाली होस्, अलि अलि मजाले मनबाट सुनिदिने भएको हुनाले अनि खुल्छ क्या, अनि आँसु आउँछ।
अलिकति सेयर गरिदिनु हामीलाई।
फेरि आउँदै आएन भने त के गर्ने, पानी हाल्ने अनि यसो यसो गर्ने, आँसु आए जस्तो हुन्छ, अनि त्यहाँ भिडियो बनाउने।
आफ्नो लाइफमा त्यस्तो कुनै मोमेन्ट त्यस्तो हुन्छ नि अलिकति आफूलाई नै इमोसनल पारेको, रुवाउने, अहिले पनि इभन सम्झ्यो भने अलिकति गाह्रो हुने,
धेरै छ मलाई त अब के भन्ने, अब
धेरै मध्ये एक दुईवटा भनिदिनु हामीलाई।
यादै छैन अब के भन्ने। मेरो अजा बिरामी हुनुहुन्छ होइन, मेरो अजा बिरामी हुनुहुन्छ, अनि मेरो अजाको त्यस्तो उयो देख्दाखेरि चाहिँ अलि अलि मन चाहिँ छुन्छ मेरो।
ती कुराहरूलाई नै सम्झेर तपाईँले खास टिकटकमा निकाल्नुहुन्छ।
हजुर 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 हजुर, त्यो सब कुरा सम्झिँदाखेरि निकाल्छ। अरू कुरा धेरै कुरा छ पर्सनल कुराहरू होइन, त्योलाई अब त्यो सम्झिनै चाहन्न क्या म, त्यो भन्ने भन्दा पनि त्यो सम्झिनै चाहन्न, त्यो भन्नु त अलि परकै कुरा भनौँ न, त्यही हो।
कतिजना अब पक्कै पनि तपाईँको एउटा छुट्टै पहिचान बनाएको छ, एउटा फ्यान बनाएको छ। अब तपाईँ यो कुरा अलिकति खोलेपछि दर्शकहरूले के चाहनुहुन्छ भन्दाखेरि के थियो होला भनेर बुझ्न चाहनुहुन्छ कि यदि तपाईँले सेयर गर्न चाहनुहुन्छ भने हामीलाई र तपाईँको फ्यानहरूलाई चाहनुहुन्छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ।
हजुर हजुर। यसो हो, सबै कुरा पर्सनल कुराहरू खोलेर पनि सकिँदैन होइन, मान्छेको लाइफमा धेरै अप्स एन्ड डाउन्सहरू हुन्छ, अनि त्यही हो, के भन्ने अब त्यो भनेरै नभनिने खालको छ क्या।
या हजुर हो,
त्यही भएर मान्छेको लाइफमा धेरै अप्स एन्ड डाउन्स आउँछ होइन, कोही कोही बेला खुसी कोही बेला दुःख पनि हुन्छ, सधैँभरि खुसी हुन्छ भन्ने पनि छैन मान्छेको लाइफमा।
हजुर हो,
तर इमोसन भनेको यही हो क्या, लाइफ भनेकै यही जस्तो लाग्छ, कुनै बेला खुसी कुनै बेला दुःख, दुःख गरेपछि सुख आउँछ होइन, सुख भएपछि अभियसली सुख भयो भने दुःख पनि हुन्छ नै लाइफमा, त्यही भन्न चाहन्छु।
पक्कै पनि हो, पक्कै पनि। अब त तपाईँको पर्सनल कुरा हो होइन, यदि तपाईँ भन्न चाहनुहुन्छ भने हामी सुन्न चाहन्छौँ, यदि तपाईँ भन्न चाहनुहुन्न भने ठिकै छ, केही पनि छैन।
हजुर। होइन होइन।
आफ्नो हुन्छ नि जब त्यो बनाउँदाखेरिको त्यो कमेन्ट हजुरलाई अहिले पनि याद छ, फर्स्ट बनाउँदाखेरि कस्तो कस्तो कमेन्ट आएको थियो?
फर्स्टमा कमेन्ट बनाउँदाखेरि चाहिँ मैले हुन्छ नि टिका मङ्गलसूत्र होइन पोते सोते लगाएर बनाउँदाखेरि चाहिँ इमोसनल भिडियो बनाएको, मतलब डायलग थियो हमारी अधुरी कहानीको, त्यो बनाउँदाखेरि चाहिँ कमेन्टहरू एकदमै राम्रो आइदिएको क्या होइन, तपाईँ एकदम राम्रो गर्दै हुनुहुन्छ, तपाईँले बोलेको कसै कसैले चाहिँ त्यो डायलगबाट पनि भाव बुझिदिने हो कि होइन, अनि राम्रो छ राम्रो छ हार्ट टचिङ भन्नुहुन्छ।
हजुर,
अनि त्यहाँबाट चाहिँ मेरो फलोवर्सहरू लाइक्सहरू अनि कमेन्टहरू एकदम राम्रो राम्रो गरिदिनुहुन्छ सबैजनाले।
त्यो लेभलबाट यो लेभल्समा आउँदाको कमेन्टहरू?
कमेन्टहरू अब यसो राम्रो सबैले राम्रो भन्छ भन्ने पनि छैन होइन, नराम्रो भन्ने पनि छ। कसैले धेरै मेकअप गर्नुभयो भन्नुहुन्छ, कसैले कसैले मेकअप गरेन भने फिल्टर नहालिदिनुहोस् भन्नुहुन्छ। म अनि उहाँहरूको कुरा सुन्छु क्या, ठिकै हो होइन, मान्छेलाई नेचुरल पनि हुनुपर्छ।
हजुर हो,
अनि कहिले काहीँ मेकअप नगरेको भिडियो पनि बनाउँछु, कहिले फिल्टर नहालेको पनि बनाउँछु। अनि सबैले प्रायः जसो सबैले राम्रो भनिदिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ मलाई चाहिँ।
क्युट फेस भनिदिन्छ।
हजुर, मेरो सबै क्युट फेस भन्नुहुन्छ, राम्रै हुनुहुन्छ भन्नुहुन्छ होइन, अनि मेरो आँखा र ओठलाई चाहिँ बेसी तारिफ गरिदिनुहुन्छ, त्यो एकदम खुसी लाग्छ मलाई।
ती कमेन्टहरूमध्ये कतिवटा कमेन्ट त कति नराम्रो पनि आएको होला। त्यो कमेन्ट अहिले सम्झाँदा पनि एकदमै रिस उठ्ने,
ए रिस उठ्ने छैन त्यस्तो होइन।
किन गरे होला त्यो कमेन्ट टाइपको।
ए होइन होइन, त्यस्तो त अहिलेसम्म मैले त देखाएको छैन होइन, होला सायद होइन, नहोला भन्दिनँ, तर होला, तर मैले देखाएको छैन। तर मान्छेहरूले चाहिँ अलि क्रिटिसाइज गरिदिने होइन, मेरो मेकअपलाई लिएर धेरै मेकअप गरिदिनु भयो भनेर भन्ने, तर त्यो त मेरो ट्यालेन्ट हो नि त होइन, त्यो मेरो कला हो, ट्यालेन्ट is art, सबैले प्रायः सबैले त गर्न सक्दैन।
त्यही त
अनि कसै कसैले त्यो कुरामा चाहिँ गर्दाखेरि चाहिँ अलिकति नबुझिदिनु भएको हो कि उहाँहरूले, किनभने यो यत्तिकै यत्तिकै गर्छु भनेर गरिने चिज पनि होइन होइन, टाइम लाग्छ होइन, सबै कुरा थाहा पाउनुपर्छ।
हो नि,
अनि त्यसलाई चाहिँ मेन चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ अलिकति मन अलिकति किन भनिदिनु भएको होला, उहाँलाई थाहा नपाएर हो कि कति गाह्रो हुन्छ भन्ने जस्तो हुन्छ।
मेकअप गर्न पनि धेरै चाहिन्छ नि होइन।
चाहिन्छ हो त, मेकअप गर्नलाई चाहिन्छ एउटा, के लाउँदा कस्तो देखिन्छ आफूलाई। धेरै मेकअप भनेको यति जो पायो त्यसले गर्न सक्दैन कि, यो भनेको एउटा नलेज हुनुपर्छ, एउटा भनौँ न केही हुनुपर्छ बल्ल, अनि मात्र मान्छेले गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
टिकटकले आफ्नो लाइफमा कति चेन्ज लिएर आएको जस्तो लाग्छ तपाईँलाई?
मेरो चेन्जमा त एकदमै चेन्ज लिएर आएको छ होइन, मलाई एकदम खुसी लाग्छ।
के के
टिकटक चलाउँदाखेरि म आफै पनि खुसी हुन्छु। कोही बेला एकदम एकदम पेट मिची मिची पनि हाँसेको छु होइन, कोही बेला अनि मन खोलेर रुको पनि छु, हाँसेको पनि छु। एकदम त्यो साथी भनौँ न, मेरो साथीहरू धेरै छैन भन्छु, तर मेरो टिकटक मेरो फोन मेरो साथी हो क्या एकदम। अनि टाइम पास मजाले हुन्छ क्या मेरो त दिनभरि। अब 1 बजीदेखि चलाउनु थाल्यो भने कतिखेर 4-5 बजी थाहै हुँदैन कि। अनि अरूको भिडियोहरू हेऱ्यो हेऱ्यो हाँस्यो, राम्रो राम्रो लाग्छ। कतिजना कतिजना हुनुहुन्छ नेपालबाट, इन्डियाबाट होइन, धेरै राम्रो गर्दै हुनुहुन्छ। तर मलाई एक्ज्याक्टली नाम चाहिँ आएन, तर ठ्याक्क फेस देख्ने बित्तिकै ओहो भनेर चाहिँ चिन्छु म चाहिँ।
तपाईँको आफ्नो सबै कुरा चाहिँ टिकटकै मान्नुहुन्छ एउटा फ्यान फलो, किनभने तपाईँलाई सबै कुरामा यही टिकटकले हेल्प गरेको छ,
हजुर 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 हजुर, सबैले अब मन पराइदिएको भएर मैले मलाई जसले चिन्नुहुन्छ होइन, टिकटकै थ्रुबाट चिन्नुभएको मान्छेहरूले, त्यो भएर खुसी लाग्छ।
जस्ट टाइम यसले नै बिताइरहेको छ।
हजुर, टाइम त यसले मजाले खाइरहेको छ।
कहिलेकाहीँ त गाली पनि गर्नुहुन्छ होला, कति बनाएको होला भनेर।
होइन, म फेरि रेगुलरली एभ्री डे जस्तो बनाउँदिनँ होइन, म बनाएँ भने एक दुई घन्टा जस्तो टाइम दिन्छु अनि बनाउँछु, नत्र एभ्री डे रेगुलरली बनाउने चाहिँ 24 घन्टा फोनमा झुन्डेर टिकटकै बनाउनुपर्छ भन्ने पनि छैन कि। कोही कोही बेला मुभीहरू हेऱ्यो अनि टिकटक बनाउनु कति टाइम लाग्छ, लाइट मिलाउनु पऱ्यो होइन, अब कहाँ छ पछाडि ब्याकग्राउन्ड राम्रो राम्रो आउनु पऱ्यो, लाइट मिल्नु पऱ्यो, कति कति तनाव छ। म अहिले बनाउँछु भनेर बनाउनु पनि त मिल्दैन नि त, भाव त्यो इमोसनमा डुब्नु पऱ्यो। अब म यहाँ गीत बनाउँदैछु, गीत बज्दैछ, म अब यहाँ बनाउँछु भने तपाईँहरूको अगाडि अलिकति अप्ठ्यारो लाग्ने, लाइट मिल्दैन के मिल्दैन, क्वालिटी म्याटर्स के। तर टिकटकको लागि चाहिँ क्वालिटी र लाइट्सहरू म्याटर गर्छ जस्तो लाग्छ।
पक्कै पनि त्यो कन्सेप्ट चाहिँ के छ हुन्छ नि, गीत सुन्ने बित्तिकै त्यो डाइरेक्ट याद होइन म यस्तो गर्छु भन्ने हुन्छ कि गीत एकछिनपछि त्यो कन्सेप्ट आउने हो?
गीत सुन्ने बित्तिकै म चाहिँ सबै गीतहरू हुन्छ नि, अब हेर्दै हेर्दै गएपछि यो गीतमा बनाउँछु भनिसकेपछि आफै आउँछ, म यस्तो गर्छु, म आँखा यस्तो गर्छु, म माथि गर्छु आँखा होइन, म स्लोमा बनाउँछु कि कस्तो हुन्छ, र ठ्याक्कै आउँछ क्या दिमाग।
कति एक टेक ओके हुने हो कि?
एक टेक, कुनै कुनै चाहिँ एक टेक ओके हुन्छ होइन, अनि डायलगहरू गऱ्यो भने चाहिँ कण्ठ पारेर एक टेकमा भइहाल्छ, हुने चाहिँ प्रायः जस्तो एक दुई टेकमा हुन्छ होइन, अनि कुनै कुनै चाहिँ 3-4 लाग्छ, तर 4भन्दा बेसी गयो भने चाहिँ अनि म छोड्ने दिन्छु कि ल बस कर, ये तुम्हारे बस की बात नहीं है भनेर भन्यो नि, बन्द गरिदियो।
ए 3-4 खानुहुन्छ उसको मतलब।
3-4 भन्दा पनि कुनै कुनै चाहिँ अब गीतहरू कण्ठ छ होइन, डायलगहरू कण्ठ छ भने चाहिँ 1-2 टेकमा भइहाल्छ। अनि अझै गऱ्यो भने चाहिँ 3-4 लाग्छ टेक होइन, नभए 3-4देखि अलि लाग्यो भने चाहिँ ह्या छोडिदियो जस्तो हुन्छ।
तपाईँलाई धेरैजनाले फलो गर्नुभएको छ, पक्कै पनि तपाईँ पनि फलो गर्नुहुन्छ होला।
हजुर,
तपाईँ चाहिँ को कोलाई फलो गर्नुभएको छ?
होइन, मैले कसैलाई फलो गरेको छैन अनफर्चुनेटली, किन भन्दाखेरि मैले एकजनालाई फलो गरेँ भने अर्को अर्को रिसाइदिने हुन्छ होइन, साथीहरूलाई मलाई फलो गर्यो यसलाई फलो गरेन, अनि यसले त मलाई यसो गर्यो उसो गर्यो भनेर, त्यही भएर बरु कसैलाई फलो नगऱ्यो होइन, अनि फलो म कसैलाई गर्दिनँ क्या, सबैलाई फेरि एउटालाई फलो गरेँ अर्कोलाई फलो गरेन, अर्कोलाई फलो गरेँ अर्कोलाई फलो गरेन भने जस्तो भन्ने भएर साथीहरूले त्यस्तो भन्नुभएको भएर अनि म ल बरु भन्दा कसैलाई फलो गर्दिनँ, तिमीहरू मलाई फलो गर्नु मन छ भने गर, म चाहिँ ल छोडिदिएँ भने जस्तो हुन्छ क्या मलाई।
वाह वाह, अहिलेदेखि सब कुरा हुन्छ नि मेन्टेन गरेर राख्नु भएको छ तपाईँले, कसैलाई हुन्छ नि वार पार गर्नु भएको छैन नि त होइन, सिमिलर गरेर राख्नु भएको छ।
होइन, मेन्टेन भन्नु अह गरेको छैन, गरेको छैन हजुर, किनभने सबैजना मेरो लागि इक्वली हुनुहुन्छ होइन, मलाई मनपर्ने आर्टिस्टहरू पनि हुनुहुन्छ कति टिकटकमा होइन, अनि उहाँहरूलाई पनि
तपाईँलाई चाहिँ आर्टिस्ट भन्नुभयो को को मनपर्छ?
हुनुहुन्छ नि हाम्रो तपाईँको ट्विन गर्ल्स भन्नुभयो हजुर, अनि म ठ्याक्कै नामै आएन, धेरैजना हुनुहुन्छ कि अर्को ट्विन्स पनि हुनुहुन्छ, अनि पोखराको हाम्रो कमेडियन अस्मिता गुरुङ भन्ने हुनुहुन्छ, रेशमा घिमिरे हुनुहुन्छ होइन।
को कसको धेरै हेर्नुहुन्छ तपाईँले? ट्विन्स कला
अनि खै को हुनुहुन्छ अरू, कतिजना हुनुहुन्छ, म ठ्याक्कै नामै आएन होइन, तर धेरैजना हुनुहुन्छ मलाई एकदम मनपर्ने।
तर उहाँहरूले चाहिँ सर्टेन टाइममा एउटा छुट्टै प्लेटफर्म पाउनुभयो टिकटकबाट र अहिले छुट्टै एउटा पहिचान पनि बनाइसक्नु भएको छ।
हजुर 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 हजुर
तपाईँले भन्नुभयो तपाईँले एक वर्ष डेढ वर्षदेखि बनिरहनु भएको छ, तर तपाईँले उनीहरूले जतिको चर्चा चाहिँ पाउनु भएको छैन, किनभने उहाँहरूले सर्टेन टाइममै पाउनु भएको नि।
हजुर, 1.5 वर्ष हजुर। हजुर,
के कारणले गर्दा चाहिँ हुन्छ चाहिँ उनीहरू जसरी चाहिँ चर्चा नपाएको जस्तो लाग्छ?
खै थाहा भएन, अब बेसी एफर्ट नलगाएर हो कि होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफू खुसी हुनु is main thing के। अब कसैले अब ठुलो हुनु, मोडलै बन्नुपर्छ भन्ने पनि छैन, आफ्नो खुसीको लागि बनाएको हो टिकटक होइन। म यहाँसम्म आउनु नै मेरो लागि ठुलो हो जस्तो लाग्छ कि, किनभने मैले पहिला मेरो फलोवर्स नबढेको हुनाले थिएन, ए सरी, पहिला फलोवर्स थिएन, अनि त्यसपछि मेरो अहिलेको पिरियडमा चाहिँ फलोवर्सहरू झन् झन् every day every day every day every day बढ्दै गएको हुनाले चाहिँ अब let's see what happens होइन। सबैले सबैको सबैजना हुनुपर्छ होइन, त्यो ठुलो हुनुपर्छ, फेमस हुनुपर्छ भन्ने पनि छैन, किनभने अब म जे छु म त्यहीमा एकदम खुसी छु।
अवसर पायो भने कोसँग खेल्ने ठुलो इच्छा छ? म्युजिक भिडियोहरू
अवसर पायो खै कोसँग भन्ने, राजेश हमाल।
राजेश हमालसँग छ।
मलाई चाहिँ नेपालीमा मनपर्ने चाहिँ खासै सबैजना मनपर्छ, तर यो पर्टिकुलरली यो चाहिँ भन्ने चाहिँ छैन होइन, सबैजना राम्रो हुनुहुन्छ।
ओके, सो अनुजा श्रेष्ठजीसँग छौँ। उहाँको टिकटक अहिले हामीले यहाँ हेर्न पाएनौँ भने मजा पनि आउँदैन, स्वयं हामीलाई पनि आउँदैन, अडियन्सलाई पनि आउँदैन।
हजुर हजुर,
सो अहिले हामी तपाईँको टिकटक पनि हेर्नेछौँ।
कोसिस चाहिँ गर्दैछु तर बिर्सेको छैन, राम्रो ठाउँ बस्ने दादा तिमीलाई नै सम्झी। कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो हो माया तिमीसँग।
एकदमै राम्रो केटालाई अङ्ग्रेजीमा के भन्छन्? ल भन त छोरो।
के भन्नु नि बाबा, I love you भन्छ नि।
मायालु तिमी कस्ता छौ, मायालु तिमी कस्ता छौ, दररर दररर धर्क्यो पानी दरर, भिजे म पनि थुक्कै मुटु काम्यो थरर, म त लाग्ने ठाउँ।
ओके, फाइनली हामीले उहाँको टिकटक हेऱ्यौँ। मलाई त एकदमै राम्रो लाग्यो, मैले इन्जोय पनि गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र हामी चाहिँ अहिले कार्यक्रमको अन्तिम अन्तिममा छौँ। सो उहाँले जानेभन्दा अगाडि के भन्न चाहनुहुन्छ आफ्नो फ्यान फलोहरूलाई त्यसबारे बुझिहालौँ। सो हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। कस्तो लाग्यो हजुरलाई पर्सनल्ली आज?
मलाई एकदम खुसी लाग्यो तपाईँ आइदिनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद, उता दाइलाई पनि धन्यवाद होइन। फलो गर्नुहोस् यो च्यानललाई, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि सबैजनालाई किप लभिङ किप सपोर्टिङ सधैँभरि भन्छु यही, अनि धेरै धेरै माया।
Thank you so much, एकदम रमाइलो भयो हजुरसँग कुरा गर्न पाउँदा।
Thank you. हजुर, thank you so much.